भन्दाखेरि नि यस्तो हुन्छ।
हो
अब मैले त्यो जग्गा त ठुलो छ, यो मुख त छ होइन, भत्काउन थाल्यो।
हो हो, यो भत्किन्छ।
अब तपाईँको यो खै कहिले सकिन्छ हौ, खै सत्यनजीहरू के अरे मलाई यो फागुनमै सक्नु भनेको चैत जान आँटिसक्यो।
उता तल उसमा धमाधम गर्दै।
त्यही त ध्यानमा अलिक अगाडि गरिदिनु पर्थ्यो, कसै गरी आउँछ।
ल हुन्छ,
अब यही हो हाम्रो जग्गा होइन, यहाँदेखि के भन्नु छ भने
यो यसै
हजुर हो,
यहाँ चाहिँ लगभग कति जग्गा छ सर? यहाँ चाहिँ 2.5 कट्ठा।
यो अढाई कट्ठा जग्गा। यो सब यहाँदेखि तल रोडसम्म हो नि त, तलसम्म होइन, यहाँदेखि तपाईँको अगाडि रोडसम्म जग्गा लगभग 250 कट्ठा, 2.5 कट्ठा छ।
हो हो
त्यसपछि यो बाउन्ड्री वाल उतापट्टिको हाम्रो स्कुलको सिमाना, अनि यो बाउन्ड्री वाल भत्काइसकेपछि होइन उतापट्टि हामीसँग लगभग 5 कट्ठा जग्गा छ, यतापट्टिको 2.5 कट्ठा गर्दाखेरि 7.5 कट्ठा जग्गा लगभग हुन्छ यो सिमाना बाउन्ड्री वाल भत्काएपछि।
हो,
यही जग्गामा चाहिँ हाम्रो अब फुटसल र स्वीमिङ पुल बन्ने भनेको यही एरियामा हो।
ल यहाँ धमाधम खाली गर्न हुँदो रहेछ।
त्यो बिचमा चाडपर्व नेपालमा सरी ईदमा एक हप्ता मिस्त्री नै हो सर, हो तपाईँले बुझिदिनु भएको छ सर।
मैले अस्ति 15 गते फेरि थप्दिएँ, 15 आज 25 भइसक्यो, 25 भइसक्यो।
के भयो अब लगभग होइन, त्यहाँ मैले सब रेडी पाइसकेँ, तपाईँ लाने मात्र ट्र्याक्टर भोलि त्यो त तपाईँको यो मैले एकजनालाई ठेका दिइसकेको छु कि त्यसले अब आफै भत्काएर लान्छ।
बाउन्ड्री वाल भत्काएको छैन, मैले यतापट्टि बाउन्ड्री वाल यतापट्टिको भनेको तपाईँको यतापट्टिको तपाईँको यहाँसम्म होइन, सेतोसम्म, त्यही त भन्दा होइन।
त्यो सेतोसम्म मात्र।
पहिले मैले पहिले पनि भनेको थिएँ, त्यहाँनिर एउटा सुविधासम्पन्न स्वीमिङ पुल र फुटसल बनाउने हाम्रो योजना छ, चाँडै नै सम्पन्न हुन्छ।
स्वीमिङ पुल
त्यसको तयारीमा हामी जुटिरहेका छौँ। अहिले जग्गा रिसेन्टली गर्दाखेरि चाहिँ हामीले नामसारी गरिसकेको छ स्कुलको नाममा, अब त्यसमै अलिक हामी व्यस्त छौँ गर्दाखेरि चाहिँ।
क्यान्टिन चाहिँ रहन्छ सर? यो क्यान्टिन चाहिँ
यो क्यान्टिन रहन्छ होइन, यो क्यान्टिन रहन्छ।
रहन्छ। हजुर,
यतापट्टिको सबै हामी बाउन्ड्री वाल यतापट्टिको सबै माथिसम्मकै यो भत्काउँछौँ।
हो
अनि उतापट्टि अहिले नयाँ खरिद गरेको जग्गा र यो जग्गा चाहिँ होइन, अब यो बाउन्ड्री वाल भएपछि एउटै जग्गामा जोडिन्छ होइन।
हो,
अहिले मैले भनिहालेँ उतापट्टिको जग्गा भनेको 2.5 कट्ठा जग्गा हो, यतापट्टिको एक्जिस्टिङ हाम्रो गर्दाखेरि चाहिँ 5 5.5 कट्ठा जग्गा छ।
यो यसमा हो हो हो
यति एक्जिस्टिङ अहिले गर्दाखेरि चाहिँ बसहरू राखेको यो सबै ओपन स्पेस चाहिँ, यो ओपन स्पेस चाहिँ लगभग गर्दाखेरि 5 5.5 कट्ठा छ।
हो
गर्दा लगभग भनौँ न त्यही 7.5 8 कट्ठा जग्गा हुन्छ जम्मा हाम्रो यो अहिले जुन योजना छ फुटसल र स्वीमिङ पुलको, त्यतिको लागि चाहिँ झन्डै 7.5 कट्ठा 8 कट्ठा जग्गा हाम्रो प्रयोग हुन्छ।
हो। भनेपछि स्वीमिङ पुल चाहिँ मिनी ओलम्पिक टाइपको बन्ने रहेछ नि सर?
स्विमिङ मिनी ओलम्पिक साइजै हुन्छ,
पछि यहाँ कुनै गेमहरू प्रतिस्पर्धा गराउनु पर्यो भने त्यो पनि सहज उपलब्ध।
त्यो गराउन सकिन्छ। त्यसैको लागि त्यो सोचाइले नै हामीले प्लानिङ गरेको छौँ।
यो स्वीमिङ पुल बनाउँदा त करोडौँ लगानी पनि चाहिन्छ होला नि त सर? यो त करोडौँमा लगानी गर्नुपर्ने अवस्था होला।
लगानी राम्रै हुँदो रहेछ स्वीमिङ पुलको होइन, किनभने यो रेसिडेन्सको स्वीमिङ पुल नभएर यो प्रोफेसनल स्वीमिङ पुल, अब मिनी साइजको हिसाबले कुरा गर्नु पर्दाखेरि मिनी ओलम्पिक साइजको स्वीमिङ पुल बनाउनु पर्छ, किनभने विद्यालयमा ठुलो सङ्ख्यामा विद्यार्थीहरूले त्यसलाई युज गर्ने कारणले गर्दाखेरि चाहिँ ठुलो साइज भएको हुनाले यसमा अलिकति लगानी पनि राम्रै हुँदो रहेछ।
हजुर, जस्तो अहिले यो नयाँ सेसन सुरु भइसकेको छ।
नयाँ सेसनको हामी पूर्व सन्ध्यामा छौँ। अहिले हाम्रो विष्णु मेमोरियलको पहिलो चरणको इन्ट्रान्स अस्ति 23 गते सम्पन्न भयो होइन, त्यसको नतिजा पनि प्रकाशन भइसकेको छ। दोस्रो चरणको प्रवेश परीक्षा 3 गतेको लागि हामीले तोकेका छौँ। अब अन्य कुराहरू नयाँ सेसन शैक्षिक सत्र 2082को तयारी हुँदैछ। स्कुलमा विभिन्न कामहरू भइरहेका छन् अहिले, कक्षा कोठाहरू रङरोगनको कामहरू होइन, मेन्टेनेन्सका कामहरू र अब अहिले भर्खर हालसालै हामीले विद्यालयले खरिद गरेको जग्गा पहिले मैले पहिले पनि भनेको थिएँ, त्यहाँनिर एउटा सुविधासम्पन्न स्वीमिङ पुल र फुटसल बनाउने हाम्रो योजना छ, त्यो चाँडै नै सम्पन्न हुन्छ।
स्वीमिङ पुल
त्यसको तयारीमा हामी जुटिरहेका छौँ। अहिले जग्गा होइन भर्खर रिसेन्टली गर्दाखेरि चाहिँ हामीले होइन त्यो नामसारी गरिसकेको छ स्कुलको नाममा, अब त्यसमै अलिक हामी व्यस्त छौँ गर्दाखेरि चाहिँ।
जग्गा चाहिँ कति छ सर?
अहिले हामीले भर्खर खरिद गरेको जग्गा लगभग 2.5 कट्ठा छ। अब हाम्रो त्यहाँ एक्जिस्टिङ जग्गा पनि लगभग भन्दाखेरि चाहिँ 5 कट्ठा छ पुरानो जग्गा, अनि त्यो अहिले लिएको सम्म गरेर झन्डै 7 7.5 कट्ठा जग्गा हुन आउँछ।
स्वीमिङ पुल बनाउँदा त करोडौँ लगानी पनि चाहिन्छ होला नि त सर यो।
लगानी राम्रै हुँदो रहेछ स्वीमिङ पुलको होइन, किनभने यो रेसिडेन्सको स्वीमिङ पुल नभएर यो प्रोफेसनल स्वीमिङ पुल अब मिनी साइजको हिसाबले कुरा गर्नु पर्दाखेरि मिनी ओलम्पिक साइजको स्वीमिङ पुल बनाउनु पर्छ, किनभने विद्यालयमा ठुलो सङ्ख्यामा विद्यार्थीहरूले त्यसलाई युज गर्ने कारणले गर्दाखेरि चाहिँ ठुलो साइज भएको हुनाले यसमा अलिकति लगानी पनि राम्रै हुँदो रहेछ।
हजुर।
भन्दाखेरि नि यस्तो हुन्छ यसो अब मैले त्यो जग्गा त ठुलो चाहिँ मुख त छ होइन, भर्खर थाल्यो यो महिना सक्नु, मैले अस्ति सक्नु भनेको मैले यिनीहरूलाई यो खै कहिले सकिन्छ हौ, खै सत्यनजीहरू के अरे
हो हो हो, सार्दै रहेछन् धमाधम।
उता
मलाई यो फागुनमै सक्नु भनेको चैत जान आँटिसक्यो।
धमाधम गर्दै
त्यही त ध्यानमा अलिक अगाडि गरिदिनु पर्थ्यो। अब यही हो हाम्रो जग्गा होइन, यहाँदेखि के भन्नु छ भने
यो यसै
हजुर हो
यहाँ चाहिँ लगभग कति जग्गा छ सर? यहाँ चाहिँ 2.5 कट्ठा।
यो 2.5 कट्ठा जग्गा। यो सब यहाँदेखि तल रोडसम्म हो नि त, तलसम्म होइन, यहाँदेखि हाम्रो त्यहाँ ल तपाईँ भन्नुहोस् त, यहाँदेखि तपाईँको अगाडि रोडसम्म जग्गा लगभग 250 कट्ठा 2.5 कट्ठा छ।
हो हो हो
त्यसपछि यो बाउन्ड्री वाल उतापट्टिको हाम्रो स्कुलको सिमाना, अनि यो बाउन्ड्री वाल भत्काइसकेपछि होइन उतापट्टि हामीसँग लगभग 5 कट्ठा जग्गा छ, यतापट्टि 2.5 कट्ठा गर्दाखेरि 7.5 कट्ठा जग्गा लगभग हुन्छ यो सिमाना बाउन्ड्री वाल भत्काएपछि।
हो,
यही जग्गामा चाहिँ हाम्रो अब फुटसल र स्वीमिङ पुल बन्ने भनेको यही एरियामा हो।
भनेपछि करोडौँ खर्च पो हुने रहेछ त सर यहाँनिर, होइन सर?
राम्रै खर्च हुन्छ, अब म यति उति त भन्दिनँ होइन, तर राम्रै लगानी राम्रै हुन्छ।
हजुर, करोडौँ खर्च हुने भयो यहाँनिर।
हुन्छ करोडौँको खर्च, किनभने अब यहाँनिर जग्गाको मूल्याङ्कन होइन, स्वीमिङ पुल तपाईँको फुटसल सबै बनाउँदाखेरि राम्रै खर्च हुन्छ, राम्रै खर्च हुन आउँछ।
हो हो हो, ल यहाँ धमाधम खाली गर्न हुँदै रहेछ।
भोलिसम्म माल
साह्रै ढिलो भइसक्यो।
यो बिचमा चाडपर्व नेपालमा आउँछ नि सर, ईदमा एक हप्ता मिस्त्री नै हो सर।
मैले अस्ति 15 गते फेरि थपिदिएँ, 15 आज 25 भइसक्यो, 25 भइसक्यो, 25 तपाईँले लाने
हो, तपाईँले बुझिदिनु भएको छ सर के भन्नु। अब लगभग होइन, त्यहाँ मैले सब रेडी पारिसकेँ, तपाईँ लाने मात्र ट्र्याक्टर भोलि त्यो त तपाईँको यो मैले एकजनालाई ठेका दिइसकेको छु कि त्यसले अब आफै भत्काएर लान्छ।
तपाईँले बाउन्ड्री वाल भत्काएको छैन। मैले यतापट्टि बाउन्ड्री वाल यतापट्टिको भनेको तपाईँको यतापट्टिको तपाईँको यहाँसम्म होइन, सेतोसम्म, त्यही त भन्दा होइन।
त्यो सेतोसम्म मात्र
अनि यतापट्टि अब भत्काउनु लगाइदिनु न, एउटा ठेकाइदिनु न, एउटा भत्काइ सारिहाल्छ तपाईँको नि।
त्यो बेलामा यहाँ हुँदैन, यो भइसक्यो लगभग। यो अब सार्ने मैले दिएको छु कि जसको बाटो खाली नभएर त्यसले
यतापट्टि रिक्स हुँदैन, अब त उतापट्टि मेरो छ नि त, मेरो त गाडेको छ के छ होइन, यो लगाइदिइहाल्छु।
तपाईँको अलिअलिको टाढो म
त्यो
अलिकति यहाँको भित्ता अस्ति तपाईँले राख्ने कि के भन्नु, सानो भित्ता त म छोडिदिउँला, बाउन्ड्री खुल्ला हुन्छ कि त्यो भत्काउने बेलामा म तपाईँलाई भन्छु।
एउटा चाहिँ नभए किन फेरि उताबाट खुल्ला हुनुपर्छ नि त, अलिक सानो हो होइन। यो अब म तपाईँलाई नि यो महिना चाहिँ प्लिज है, तपाईँले सबै क्लियर गरिदिनु यो महिनाभित्रमा चाहिँ।
होइन, यो हप्तामै लगभग मेरो त्यहाँ पूजा शनिबार छ कि,
हप्ता भनेको यो महिना गयो, यो हप्ता त गयो, यो हप्ता यो महिनाभरि हो नि त,
त्यही त भन्दैछु, यो हप्तै त म हेर्नु भोलिसम्म म ट्राई गर्दैछु, माल सकिसक्छ होइन, भोलि दिनभरि लाने हो, पर्सि म मसिन खोल्नु, त्यो पछि लगभग सरिसकेको छ, अलिअलि छटपोट रह्यो भने यसमा भत्काउन भन्दा पनि सफा 5 इन्चीको छ।
ठिक छ त्यो त। ओसार्नु त सक्छ बाउन्ड्री वाल अलिक टाइम लाग्छ तपाईँको भत्काउन नि फेरि यो यतापट्टिको होइन। त्यो त भत्काउनु पऱ्यो, सफा गर्नु पऱ्यो। अब मैले तपाईँले सबै सफा गरेर दिनु पऱ्यो नि, त्यो सबै सामान सबै क्लियर गरेर,
हजुर हजुर, अब त्यही सार्न थालेको त ल्याउँछ तपाईँ ट्र्याक्टर ल्याउँछ।
होइन यो सबै फोहोरहरू सबै सफा क्लियर गरिदिनु
हजुर हजुर, हुँदैछ सबै हाम्रो त सरी फोहोर पनि दाउरा बिक्दैन, आज 200 किलो बेचेँ बिक्छ सर।
बिग्रिरहेको छ। ए हो
यो सब हेर्नु न, हेर्दा पो नराम्रो देख्छ, 10 रुपियाँ किलो भन्नु 2-4 हजार पनि आयो भने तिर्छ आयो ट्र्याक्टरको खर्च त निस्किन्छ।
हो त, किन
अब आउँदैछ मान्छे भोलिसम्म लगभग लान्छ।
बाउन्ड्री वाल पनि मान्छे भोलि सक्नु सुरु गर्दैन लगाइदिनु न।
त्यो मान्छे आयो भने म त्यही भएर
फेरि यहाँ के गर्नु पऱ्यो तपाईँको होइन,
अलिकति टाइम लाग्छ।
मलाई पनि तपाईँको उयोहरू उहाँहरू आइसक्नु भयो, विद्यार्थी यहाँ देख्नुभयो, पत्रिका आउनुभयो उहाँहरू, स्कुलले त यहाँनिर यस्तो के जग्गा दिएको छ थाहा पाएर आउनुभएको उहाँहरू, अनि देखाउँदैछु मैले होइन।
हजुर हजुर, हो सर। होइन, स्कुलले अब अलिक एडभर्टिजमेन्ट त गर्नु पऱ्यो, पैसा त तान्नु पऱ्यो नि, कसरी तान्नु, ठिक कुरा हो।
अब पब्लिसिटी गर्नु पाएन भने के भयो त होइन, होइन हो नि त वास्तवमा त्यो पनि भयो। गार्जियन आउँछ यस्तो रहेछ भन्नु, अब उहाँले अब पत्रिका निकालेर चाहिँ यहाँ स्वीमिङ पुल बन्दैछ, यहाँ के अरे फुटसल भन्दैछ न ऊ
हो हेर्छ स्कुलको फ्युचर प्लान्सहरू त्यो त सबले भन्दैछ सर, कसैले भन्छ क्रिकेटको पिच भन्छ, कसैले भन्छ स्वीमिङ पुल भन्छ। मैले पनि वेनिन्द्र सरलाई सोध्छु न के भन्ने हो, हामीलाई के थाहा हो।
हो, यहाँ पहिले फुटसल र स्वीमिङ पुल भन्छ, दुइटा भन्छ।
ए त्यसको प्लानिङ छ
प्लानिङ गर्नु बच्चाहरूले बुझ्नु पऱ्यो नि त, एउटा स्कुल पनि त्यस्तो पनि हुनु पऱ्यो नि होइन।
होइन, यो एक्स्ट्रा चिज त चाहिहाल्यो हो त।
यो सब पनि लगभग बेचिसकेको छु कि सबै मैले, खाली भइहाल्छ।
अब सुन्नु न, अहिले ठक्क खुल्ला कि क्लियर भएको कति राम्रो हुन्छ, उहाँले पनि सबै देखाउनु हुन्थ्यो होइन।
राम्रो देखिँदैन सर, अब सर्दै नै छौँ सर, अलिअलि टाइम लागिहाल्यो त्यही हो।
होइन, अब यहाँ आएर छुट्टै देखाउनु पऱ्यो, यहाँ क्यामेरा छ। त्यही त, त्यसको मुखभन्दा हाम्रो मुख ठुलो छ यहाँनिर।
हो, जस्तो यो क्यान्टिन चाहिँ रहन्छ सर, यो क्यान्टिन चाहिँ
यो क्यान्टिन रहन्छ होइन, यो क्यान्टिन रहन्छ।
रहन्छ। हजुर,
यतापट्टिको सबै हामी बाउन्ड्री वाल यतापट्टिको सबै माथिसम्मकै यो भत्काउँछौँ।
हो
अनि उतापट्टि अहिले नयाँ खरिद गरेको जग्गा र यो जग्गा चाहिँ होइन, अब यो बाउन्ड्री वाल भएपछि एउटै जग्गामा जोडिन्छ होइन।
हो,
अहिले मैले भनिहालेँ, उतापट्टिको जग्गा भनेको 2.5 कट्ठा जग्गा हो, यतापट्टिको एक्जिस्टिङ हाम्रो गर्दाखेरि चाहिँ 5 5.5 कट्ठा जग्गा छ।
यो यसमा हो हो हो
यति एक्जिस्टिङ अहिले गर्दाखेरि चाहिँ बसहरू राखेको यो सबै ओपन स्पेस चाहिँ, यो ओपन स्पेस चाहिँ लगभग भन्दाखेरि 5 5.5 कट्ठा छ।
हो
गर्दा लगभग भनौँ न त्यही 7.5 8 कट्ठा जग्गा हुन्छ जम्मा हाम्रो यो अहिले जुन योजना छ फुटसल र स्विमिङ पुलको, त्यतिको लागि चाहिँ झन्डै 7.5 कट्ठा 8 कट्ठा जग्गा।
हो। स्वीमिङ पुल चाहिँ मिनी ओलम्पिक टाइपको बन्ने रहेछ होइन सर?
स्विमिङ मिनी ओलम्पिक साइजै हुन्छ,
पछि यहाँ कुनै गेमहरू प्रतिस्पर्धा गराउनु पर्यो भने त्यो पनि सहज उपलब्ध।
त्यो गराउन सकिन्छ। त्यसैको लागि त्यो सोचाइले नै हामीले प्लानिङ गरेको छौँ।
भनेपछि धरानमा यो छैन, त्यो
सायद धरानमा स्कुलमा छैन, अन्य गर्दाखेरि बिजनेस पोइन्ट अफ भ्यूबाट बनाएको होइन स्विमिङ पुलहरू त होला, तर स्कुलमा चाहिँ छैन।
छैन। हो, भनेपछि कुनै प्रतियोगिता गराउनु पर्यो भने पछि सहज, त्यो पनि एउटा सहज हुने भयो नि सर।
एकदम एकदम सहज रूपमा कम्पिटिसन गर्नु पऱ्यो भने या त्यो मिन त्यसैले त्यो ओलम्पिक स्कुलहरूको भनेकै साइजै स्ट्यान्डर्ड साइज भनेकै मिनी ओलम्पिक साइजै हो।
हो हो
हामीले त्योभन्दा ठुलो जरुरी छैन, त्योभन्दा ठुलो साइज।
हो। यो अहिले जुन तयारी भइरहेछ यसको अब कहिलेदेखि सुरुवात हुन्छ सर? यो पनि जिज्ञासा दर्शकहरूले त राख्नु होला।
ल 82को हुनसक्छ, दसैँको ताका अगाडि पछाडिबाट हामी सुरु गर्छौँ।
हो,
स्वीमिङ पुल मात्रै नभएर वर्ष हामीले बनाउने भनेको हाम्रो योजना अन्तर्गत चाहिँ स्वीमिङ पुल र फुटसल पनि हो होइन। हामी सँगसँगै यसलाई प्यारलली हामी गर्दाखेरि चाहिँ सम्पन्न गर्न गइरहेका छौँ होइन। त्यो भयो। अब त्योदेखि अन्य त अब विगतमा जे सुविधा स्कुलले उपलब्ध गराउँदै आएको छ त्यो त यथावत छँदैछ होइन। अब अन्य सुविधा स्पोर्ट्सको हकमा त होइन हामीले लगभग 12 जना प्रशिक्षकहरू राखेर विभिन्न विधामा होइन केटाकेटीलाई स्पोर्ट्समा त्यो सुविधा त हामीले उपलब्ध गराउँदै आएको छौँ, त्यो त यथावत छँदैछ। अतिरिक्त क्रियाकलापमा त हामीले विगत लामो समयदेखि नै होइन त्यसलाई बरु क्रमिक रूपमा बढाउँदै होइन, मैले भनिहालेँ अब हाम्रो स्कुलमा हुने साप्ताहिक भन्दाखेरि कार्यक्रमहरूमा हुने होइन को करिकुलर एक्टिभिटिज अन्तर्गत होइन त्यो साप्ताहिक रूपमा सम्पन्न गर्दै आएको छौँ। त्यो सँगसँगै के भन्दाखेरि चाहिँ मैले अहिले स्पोर्ट्सको कुराहरू गरेँ, त्यसमा त धेरै विधामा हामीले हाम्रो प्रशिक्षकहरू जस्तै के भन्दाखेरि फुटबलको, भलिबलको, बास्केटबलको, कराटेको, टेक्वान्डो, वुसु होइन, तपाईँको के भन्दाखेरि चाहिँ योगा इन्स्ट्रक्टरहरू होइन, अनि अन्य भने भनौँ न अरू स्पोर्ट्सका विभिन्नहरू प्रशिक्षकहरू राखेर हामीले होइन विद्यार्थीलाई दिने सुविधाहरू त दिँदै आएका छौँ स्पोर्ट्स अन्तर्गतका।
जस्तो विष्णु मेमोरियल स्कुल अलिक पठन पाठनमा एकदम राम्रो छ भनिन्छ, नतिजाको हिसाबले नि धेरै राम्रो छ यहाँको।
रिजल्टको बारेमा होइन मैले धेरै भनिराख्नु पर्दैन होइन। यो नयाँ स्कुल होइन, यो स्थापित स्कुल होइन, यो धरान नगरीमा एउटा स्थापित स्कुल हो होइन। त्यसले गर्दाखेरि यसको रिजल्ट त हामीले उत्कृष्ट दिँदै आएको छौँ होइन। अब कुनै पनि वर्ष रिजल्ट गर्दाखेरि चाहिँ हाम्रो उत्कृष्ट छ प्रत्येक वर्ष। अब गत वर्ष पनि धरानमा 4 GPA ल्याउने विद्यार्थी सायद यही विद्यालयबाट मात्रै होइन आए जस्तो मलाई लाग्छ। ग्रीष्मा लुइटेल भन्ने विद्यार्थीले 4 GPA ल्याएकी थिइन्। अब यसपालि पनि हामीले आशा गरेको छौँ, हेरौँ अब यसपालिको नतिजा कस्तो हुन्छ, त्योभन्दा अलिक बढी सङ्ख्यामा आउँछ कि भन्ने हामीले आशा गरेका छौँ। हाम्रो प्लस टूमा पनि एकदम उत्कृष्ट रिजल्ट छ होइन, उत्कृष्ट रिजल्ट दिँदै आएको छ विष्णु मेमोरियलले।